नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई हाम्रो कक्षा ब्याक टु क्लासमा स्वागत छ। यहाँहरूसँग हामीले गत एपिसोडमा प्रश्न नम्बर 19 मा सोध्न सकिने सम्भाव्य प्रश्नहरूको फङ्सनबाट के कस्ता कम्पोजिट फङ्सन, इन्भर्स फङ्सनसँग रिलेटेड प्रश्नहरू सोध्न सकिनेछन् भन्ने कुरामा छलफल गरेका थियौँ। यहाँहरूलाई त्यो सम्भाव्य प्रश्नहरूको बारेमा हामीले छलफल गर्दै गर्दा प्रश्न नम्बर 19 कै लागि पोलिनोमियलबाट फ्याक्टराइजेसन खण्डीकरण गर्ने वा सल्भिङ यक्सको मान निकाल्ने खालका प्रश्नहरू पनि सोध्न सकिनेछ। यदि फङ्सनबाट सोधिएन भने पोलिनोमियलबाट फ्याक्टराइजेसन र सल्भिङबाट प्रश्न हुनेछ र त्यो प्रश्न 3 पूर्णाङ्कको लागि हुनेछ भन्ने कुरा गत एपिसोडमै भनेका थियौँ। आज हामी अर्को एपिसोडमा, यो एपिसोडमा प्रश्न नम्बर 19 को सम्भाव्य प्रश्नका लागि केही नमुना प्रश्न लिएर उपस्थित भएका छौँ। यही दुईटा प्रकृतिका प्रश्नहरू मात्र यो प्रश्न नम्बर 19 मा पूर्णाङ्क 3 को लागि यहाँहरूलाई प्रश्न सोधिनेछ। हामीले गत एपिसोडमा छलफल गरेका नमुना प्रश्नमा आधारित भएर गरिने अभ्यास र आज हामीले छलफल गर्ने पोलिनोमियलको फ्याक्टराइजेसन र सल्भिङमा आधारित भएर गरिने अभ्यासबाट यहाँहरूले सजिलै यो 3 पूर्णाङ्क प्राप्त गर्न सक्नुहुनेछ। लागौँ विद्यार्थी भाइ बहिनीहरू आजको प्रश्न नमुना प्रश्नपत्र छलफलतर्फ। यहाँहरूले बोर्डमा हामीले पहिलो प्रश्नपत्रमा फ्याक्टराइजेसन भनेर लेखेको प्रश्न देख्नै भएको छ। यहाँ सोलुसनमा here given polynomial for factorization is के छ, x cube minus 4 x square minus 7 x plus 10 छ। यहाँले यसलाई रिमाइन्डर थेरमसँग रिलेट गरेर हेर्नुभयो भने लेट एफएक्स, यो पोलिनोमियललाई हामी fx is equal to x cube minus 4 x square minus 7 x plus 10 गरौँ। अब यो हेर्नुहोस् त, यहाँ छ कन्स्ट्यान्ट के छ, 10 छ। यसको what are the possible prime factor, यो 1 छ, मल्टिप्लाई गर्नुभयो वा मल्टिप्लाई नगरी हेर्नुभयो भने यसको पोसिबल के हुन्छ, plus of minus 1, plus of minus 2, अब plus of minus 5 and plus of minus 10। यसको प्राइम फ्याक्टरहरू पोसिबल फ्याक्टरको रूपमा लिनुहोस्। तपाईँले यहाँ सबै लिनु परेन। Let plus of minus 1, plus of minus 2 so on are the possible factors भनेर यहाँ लिनुहोस्। अब तपाईँले रिमाइन्डर 0 केमा हुन्छ हेर्ने हो। ल पहिला एफ वान लिनुहोस्। Let x is equal to 1 भयो भने के भयो, 1 cube minus 4 into 1 square minus 7 into 1 plus 10। यसलाई सिम्प्लिफाई गर्नुहोस् त, 1 minus 4 minus 7 plus 10 is equal to 0 भयो कि भएन? ल हेर्नुहोस् त यहाँ के भयो त भन्दा यो सबै सम गर्दा तपाईँले के पाउनुभयो, 0 पाउनुभयो। दस the factor is 10, 1 factor is x minus 1। यहाँले के कसरी भन्दा f one is equal to 0 पाएको भएर यसको फ्याक्टर के भयो त, एक्स माइनस 1। हामीले रिमाइन्डर थेरममा के पढाएको छ, if x minus a is the factor of fx, fa is its remainder भने यो तपाईँलाई फ्याक्टराइज गर्न दिएको चिजको एउटा फ्याक्टर के हुँदो रहेछ, एक्स माइनस 1। अब यहाँ यसलाई दुईवटा मेथडबाट गर्न मिल्छ। म यो पहिलोलाई फ्याक्टराइजेसन मेथडबाट यहाँलाई यो कमन फ्याक्टरको रूपमा लिएर देखाउँछु। अर्को दुईवटा प्रश्नको सल्भ गर्दा म तपाईँलाई सिन्थेटिक डिभिजनबाट इजिली गर्न सकिने कुरोलाई पनि देखाउँछु। यहाँ हेर्नुहोस् त, नाउ अब हामीलाई दिएको फ्याक्टराइज गर्न दिएको चिजलाई x cube minus 4 x square minus 7 x plus 10 छ, यसलाई लियौँ। अब एउटा फ्याक्टर के हुने रहेछ त, एक्स माइनस 1 हुने रहेछ। अब तपाईँले यहाँ यसलाई लेख्दा एक्स क्युब, अब यो एक्स माइनस 1 फ्याक्टर हुन तपाईँलाई के चाहिन्छ, माइनस एक्स स्क्वायर। यसलाई राख्नुहोस्, एक्स स्क्वायर कमन लियो भने के हुन्छ, एक्स माइनस 1। यो राखिसकेपछि माथि हेर्नुहोस् त, तपाईँसँग त एक्ज्याक्टली भएको चिज के कति हो, 4 एक्स स्क्वायर हो। यहाँ एक्स स्क्वायर गइसकेपछि के भयो तपाईँसँग, 3 एक्स स्क्वायर बाँकी भयो, राइट। अब फेरि यसा एक्स माइनस 1 कमन फ्याक्टरमा आउन यहाँ प्लस चाहियो, यो 3 हट्नै पर्यो। 3 एक्स गर्नुभयो भने 3 एक्स कमन लिँदा के हुन्छ? एक्स माइनस 1 हुन्छ। अब माथि हेर्नुहोस् त, तपाईँसँग त माइनस सेभेन एक्स छ। अब यहाँ प्लस थ्री एक्स भयो भने के दिनु पर्यो तपाईँले? टेन एक्स गऱ्यो भने हेर्नु त, यो दुइटाबाट माइनस सेभेन एक्सै हुन्छ कि हुँदैन? प्लस 10 एक्ज्याक्टली। अब तपाईँ के गर्नुहोस्, यो दुईटा टुक्रा, यो दुईटा टुक्रा, यो दुईटा टुक्रामा कमन लिनुहोस्। लिँदा हेर्नु त, एक्स स्क्वायर कमन लियो भने के भयो? यो एक्स माइनस 1। यो दुईटामा माइनस थ्री एक्स कमन लिनुभयो भने के भयो? एक्स माइनस 1। यसमा माइनस टेन कमन लिनुभयो भने के भयो? एक्स माइनस 1। ल, अब यो दुवै सबैबाट कमन के छ त? एक्स माइनस 1 छ कि छैन? एक्स माइनस 1 भयो। अब त्यसपछि x square minus three x minus 10, यहाँलाई थाहा नै छ क्वाड्रेटिक इक्वेसनको factorization, first and last multiplication, सेकेन्डलाई उ गर्दा तपाईँले फाइभ टू जा टेन, फाइभबाट टू गयो थ्री एक्स हुन्छ। यहाँ सबट्र्याकिङको साइन छ, हेर्नु त एक्स माइनस 1। अब यसलाई यहाँले फ्याक्टराइज गर्न सक्नुहुन्छ कसरी? X square minus five x plus two x minus 10। अब यहाँ हेर्न सक्नुहुन्छ एक्स माइनस 1। अब यो दुईटामा तपाईँको कमन के छ? एक्स, एक्स माइनस 5, यहाँ प्लस टू कमन गयो, एक्स माइनस 5। ल हेर्नुहोस् त, अब यहाँहरूले सजिलै हेर्न सक्नुहुन्छ एक्स माइनस 1, यो दुईटा फेरि what is the common factor? X minus 5, अनि what is remaining term? X plus 2। यसरी फ्याक्टराइजेसन मेथडबाट यहाँ इजिली यसलाई के गर्न सक्नुभयो? फ्याक्टराइज गर्नुभयो। यदि तपाईँलाई यो मेथडमा केही अप्ठ्यारो गाह्रो पर्यो भने मैले अब नमुना प्रश्न बी र सी सल्भ गर्दा सिन्थेटिक डिभिजन मेथड प्रयोग गर्छु। त्यो सिन्थेटिक डिभिजन मेथडलाई यहाँले राम्रोसँग हेर्नुभयो भने त्यसबाट नै हामी सजिलै फ्याक्टराइजेसन गर्न सक्छौँ। यहाँ मैले अघि नै दिएको हामीलाई फ्याक्टराइजेसन गर्न दिएको पोलिनोमियललाई लिएँ, अनि त्यसलाई एउटा पोलिनोमियल माने, त्यसको पोसिबल फ्याक्टर के त? कन्सट्यान्टलाई प्राइम फ्याक्टर गर्न सकिने चिजहरूलाई लिएर हेरेँ। पहिल्यै एफ वान रिमाइन्डर 0 आयो र एउटा फ्याक्टर के भयो त? एक्स माइनस 1 भयो। फर अनदर फ्याक्टर मैले यसलाई चाहिँ कमन फ्याक्टरको रूपमा फ्याक्टराइज गर्न के गरेँ? पहिलो टर्म एक्स क्युबलाई लिएँ। अब मैले यहाँ के राख्यो भने चाहिँ नि एक्स माइनस 1 आउँछ कमन भनेर हेर्दा एक्स स्क्वायर राखेँ। अनि यहाँ माथि फेरि फोर एक्स स्क्वायरमा गएर हेर्दा यहाँ एक्स स्क्वायर माइनस गइसकेबाट थ्री एक्स स्क्वायर राख्दा फोर हुने भयो। अब फेरि म यो टर्मलाई होइन, यहाँ हेर्दा के राखेँ भने चाहिँ नि मैले एक्स माइनस 1 पाउँछु भन्दा प्लस थ्री एक्स राखेँ, तर मसँग के छ भनेर माथि हेर्दा माइनस सेभेन एक्स छ। यही हुने गरी राख्दा यहाँ के राख्नु पऱ्यो मैले? माइनस टेन एक्स, लास्टको कन्सट्यान्टलाई कपी गरेँ। अब यो दुईटाबाट एक्स स्क्वायरलाई कमन लिएँ अनि एक्स माइनस 1 भयो। यो दुईटामा माइनस थ्री एक्स कमन लिएँ, एक्स माइनस 1 भयो। यो दुईटा टर्ममा माइनस टेन कमन लिएँ, एक्स माइनस 1 भयो। अब यो तिनटै टर्ममा x minus 1 common factor भयो। फर्स्टमा रिमाइनिङ एक्स स्क्वायर भयो, सेकेन्डमा माइनस थ्री एक्स भयो, थर्डमा माइनस टेन भयो। यो क्वाड्रेटिक इक्वेसनमा गयो। क्वाड्रेटिक इक्वेसनको फ्याक्टराइजेसन यहाँहरूलाई थाहा नै छ। फर्स्ट एन्ड लास्ट मल्टिप्लाई गर्नु पर्यो अनि यो बिचको टर्मलाई हामीले यसरी टुक्राउनु पर्यो ताकि यो मल्टिप्लाई गर्दा फर्स्ट एन्ड लास्टको मल्टिप्लाईसँगै बराबर होस् र यहाँ भएको साइन सब्ट्र्याक्सन गर्दा माइनस थ्री एक्स होस्। हेर्नुहोस् त, मैले minus five x plus two x राखेँ। यसलाई तपाईँले घटाउनु भयो भने माइनस थ्री एक्स हुन्छ। यदि यसलाई मल्टिप्लाई गर्नुभयो भने यो माइनस टेन एक्स स्क्वायर हुन्छ, जुन फर्स्ट र लास्ट टर्मको मल्टिप्लिकेसन छ बराबर हुन्छ। यसरी राखिसकेपछि यो दुईटा टर्मबाट मैले एक्स कमन लिएँ, एक्स माइनस फाइभ भयो, फेरि टू कमन लिएँ, एक्स माइनस फाइभ भयो। अगेन यो दुईटामा कमन फ्याक्टर एक्स माइनस फाइभ छ अनि रिमाइनिङ एक्स प्लस टू भयो। यसरी whole factorization x cube minus four x square minus seven x plus 10 is equal to के भयो त? X minus 1 into x minus five into x plus two। यहाँहरूले यो कुरोलाई सजिलै बुझ्नुभयो। अब म सल्भिङको नमुना प्रश्न उतार गरिएको बीमा यहाँहरूसँग छलफल गर्न गइरहेको छु। मैले तिनटै प्रश्न नमुना प्रश्नहरू फरक फरक प्रकृतिका लिएको छु। यहाँहरूले अभ्यासमा पनि यसै गरी यो फरक प्रकृतिसँग समानान्तर हुने गरी आफ्नो अभ्यासलाई अगाडि बढाउनु भयो भने भाइ बहिनीहरू, तपाईँलाई यदि यो पाठबाट प्रश्न आएछ भने कुनै झमेला बिना नै यहाँहरूले त्यो समाधान गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् त, सेकेन्डको सोलुसनको लागि यहाँ हामीलाई here given equation के छ? X cube minus three x square minus four x plus 12 is equal to 0। यहाँ एक्सको भेल्यु निकाल्ने हो, तर यसलाई हामी अब पोलिनोमियलमा सपोज गरौँ पहिला। Let Fx is equal to के गरौँ, यो दिएको सल्भिङ इक्वेसनलाई पोलिनोमियलमा लेट गरौँ। लेट गर्दा केही बिग्रिएन तपाईँ। अब यो 12 भएपछि अघि नै मैले भने 1 भयो, 2 भयो, 3 भयो, 4 भयो अनि 6 भयो, भयो कि भएन? किन भएन? यहाँहरूलाई थाहा छ नि, 1 1 12 जा 12, 2 6 जा 12, 3 4 जा 12, 4 3 जा 12, 6 2 जा 12। यसरी तपाईँले के गर्न सक्ने हुनुभयो, let plus of minus 1 plus of minus 2 plus of minus 3 so on are possible factor, are possible factors। ल यिनीहरू पोसिबल फ्याक्टर्स। अब जहाँ हुन्छ त्यसलाई हामीले हेर्ने हो। एफ वान हेर्नु त, एफ वान हेर्दा 1 cube minus 3 into 1 square minus 4 into 1 plus 12 भयो। यो भने के भयो त, 1 minus 3 minus 4 plus 12 which is not equal to 0। यो त 0 हुँदैन, हुन्छ त। अब तपाईँले फेरि माइनस वानलाई हेर्नु त, माइनस वान भने के भयो, माइनस वानको क्युब माइनस 3 इन्टु माइनस वानको square minus 4 into minus 1 plus 12, यो नि हुँदैन होला। हेर्नु त, माइनस वान माइनस थ्री यो प्लस फोर प्लस 12, यो नि जेरो हुन सक्दैन, which is not equal to 0। यहाँले राख्न सक्नुभयो। अब एफ टूलाई हेरौँ, एफ टूलाई हेर्दा के हुने भयो, 2 cube minus 3 into 2 square minus 4 into 2 plus 12। हेर्नु त अब यो के भयो, 2 2 जा 4 2 जा 8 माइनस 2 2 जा 4 3 जा 12 माइनस 8 प्लस 12, यो जेरो भयो। हेर्नु त माइनस 20 प्लस 20 जेरो भयो कि भएन, 10। यहाँ के भयो त तपाईँको 10, x minus 2 is one factor of fx for another factor using synthetic division। यहाँलाई थाहा नै छ सिन्थेटिक डिभिजनमा हामीलाई x minus 2 factor हो भने यो एफ टूबाट लिनु पर्यो, 2 कन्सट्यान्टबाट। अब यसको कोफिसियन्ट के छ हेर्नु त, यसको कोफिसियन्ट 1 छ, यसको कोफिसियन्ट कति छ माइनस थ्री छ, यसको कोफिसियन्ट के छ माइनस फोर छ, अनि त्यसपछि कन्सट्यान्ट छ। यसलाई तल क्यारी अन गर्नुहोस्, पहिलो टर्म जुन छ यसलाई तल लेख्नुहोस्। अब यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई सेकेन्डमा राख्नुहोस्, 2 1 जा 2 भएपछि के भयो यहाँ 2 राख्नुहोस्। अब यसलाई जोड्नुहोस्, के भयो माइनस वान भयो, फेरि यो 2 र वानलाई मल्टिप्लाई गर्नुहोस्, यो के भयो माइनस टू भयो। अब यसलाई जोड्नुहोस्, कति हुने भयो यो जोड्दा माइनस सिक्स भयो, फेरि यसलाई टूले मल्टिप्लाई गर्नुहोस्, 12 भयो, माइनस 12 भयो, यो जेरो भयो, रिमाइन्डर के आयो तपाईँको जेरो आयो। अब अनदर फ्याक्टर के हुने भयो त, another factor is, ल अब यहाँ तपाईँले के गरेको छ, क्युबदेखिको टर्म छ तपाईँसँग, एक पावर घटाउनु पर्यो, 1 इन्टु एक्स स्क्वायर भन्दा के हुने भयो तपाईँको x square minus x minus 6 भयो। अर्को फ्याक्टर आइसकेपछि अब तपाईँ सजिलै के गर्न सक्नुहुन्छ, अब यो फ्याक्टरलाई चाहिँ नि तपाईँ पुरै सल्भिङ इक्वेसन लिन सक्नुहुन्छ। नाउ गरेर लिनुहोस्। ल नाउ तपाईँसँग भएको सल्भिङ इक्वेसन के हो, x cube minus 3 x square minus 4 x plus 12 is equal to 0 हो। अर यो भने दुईवटा फ्याक्टर तपाईँले यहाँ निकाल्नुभयो, एउटा फ्याक्टर एक्स माइनस टू, अर्को फ्याक्टर के हो x square minus x minus 6। Or यसलाई तपाईँ के गर्न सक्नुहुन्छ, x minus 2 into x square minus x minus 6 is equal to 0। Or अब यो फेरि सेकेन्ड फ्याक्टरलाई तपाईँले के गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। अघि नै मैले भनिसकेँ यो बाइक्वाड्रेटिक इक्वेसन छ, यसको फ्याक्टराइजेसनमा फर्स्ट एन्ड लास्ट टर्मलाई मल्टिप्लाई गर्नुहोस्, x square minus 3 x plus 2 x minus 6 गर्नुभयो भने एक्ज्याक्टली तपाईँले यो फ्याक्टराइज गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, अर एक्स माइनस टू, अब यसलाई तपाईँले यो दुईटामा के त एक्स कमन लियो भने के भयो एक्स माइनस थ्री प्लस यसमा टू कमन लियो भने x minus 3 is equal to 0। Or x minus 2, अब यो दुईटा फेरि कमन के छ एक्स माइनस थ्री अनि के छ यो x plus 2 is equal to 0। अब एक्सको भेल्यु आयो नि त, therefore x is equal to हेर्नु त पहिलो लियो भने x minus 2 0 गर्दा के आयो? 2 आयो। अर्को x minus 3 is equal to 0 गर्दा कति आयो? 3 आयो। अर्को के भयो त? X plus 2 is equal to 0 minus 2। त्यही भएर अब मिलाएर लेख्नुहुन्छ भने therefore the value of x is equal to minus 2 comma 2 and 3 भनेर यसरी तपाईँले सजिलै यो भेल्यु प्राप्त गर्नुभयो। यो फ्याक्टराइजेसन वा बीको नमुना जस्तो प्रश्न यसरी सजिलै यहाँले हल गर्न सक्नुहुन्छ। यसलाई फ्याक्टराइजेसन मेथडबाट पनि हामीले गर्न सकिन्थ्यो पहिलो प्रश्नमा जस्तै गरेर। यो चाहिँ नि तपाईँलाई विभिन्न विधि राम्रोसँग थाहा भयो भने जुन तपाईँलाई सजिलो र सुविधाजनक हुन्छ त्यसलाई प्रयोग गर्न सक्नुहोस् भनेर मैले यहाँ दुवै विधि देखाएँ। अब यो नमुना प्रश्न नम्बर 3 मा लेखिएको प्रश्न अलि फरक प्रकृतिको छ, तर गर्ने शैली उही हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर मैले यो सबै प्रकृतिको नमुना प्रश्नको रूपमा यहाँ सल्भ गरेर बोर्डमा हल गरेर देखाएँ। यसले तपाईँहरूलाई अझ सजिलै कुरो बुझ्न र अगाडि बढ्न मद्दत मिल्नेछ। अब लागौँ हामी नमुना प्रश्न सीतर्फ, जुन चाहिँ नि हाम्रो अन्तिम छनौट गरिएको नमुना प्रश्न पनि हो। यहाँ तपाईँले हेर्नुभयो भने हामीलाई दिएको here y is equal to के छ? X cube minus 4 x square plus x plus 8 and y is equal to 2 छ। ल अब put y is equal to 2 then हेर्नु त यो दिएको यो समीकरणमा y को मान 2 राख्यो भने 2 is equal to x cube minus 4 x square plus x plus 8 हुन्छ कि हुँदैन? अब यसलाई एउटै साइडमा लैजाउँ, x cube minus 4 x square plus x plus 8 minus 2 is equal to के गर्नु पर्यो? 0। Or x cube minus 4 x square plus x plus 6 is equal to 0। अब यो प्रश्न नम्बर बीमा लेखिएको नमुना फर्म्याटमा गयो। हामीले यसरी दुईवटा y को भेल्यु दिएर छ भने सबभन्दा पहिला त्यसलाई सल्भिङ इक्वेसन आइडेन्टिटीमा कन्भर्ट गर्नुपर्छ, जुन यहाँ मैले कन्भर्ट गरेँ। यो गरिसकेपछि हामीले के गर्नु पर्यो? लेट एफएक्स यो एउटा पोलिनोमियल हो भनेर मान्नु पर्यो। X cube minus 4 x square plus x plus 6 एउटा पोलिनोमियल भनेर मान्नु पर्यो। यो मानिसकेपछि लेट अब यसको पोसिबल फ्याक्टर के हुन्छ? Plus of minus 1 plus of minus 2 plus of minus 3 are possible factor of factors गर्यो भने ल एफ वान निकाल्नु त के हुन्छ? F one is equal to 1 cube minus 4 into 1 square plus 1 plus 6, यो 0 हुँदैन, देखिसक्यो। अब एफ अफ माइनस 1 हेरौँ त यो 0 हुन्छ कि हुँदैन? माइनस वानको क्युब माइनस 4 इन्टु माइनस वानको स्क्वायर माइनस 1 प्लस 6, यो हुन्छ कि क्या हो जस्तो देखियो हेर्नु त। Is equal to minus 1 minus 4 minus 1 plus 6 is equal to 0 भयो कि भएन? अब यो 0 भइसकेपछि 10, अब यहाँ के छ? माइनस 1 0 भयो भने 10 के भयो त? X plus 1 is 1 factor of fx, हैन, एउटा फ्याक्टर भयो। And for another factor, for another factors using synthetic division सजिलो हुन्छ। युजिङ सिन्थेटिक डिभिजन अघि नै मैले भनिसकेँ, तपाईँसँग जे आएको छ f of minus 1, f of minus 1 आएको छ भनेपछि माइनस वानले लिनु पर्यो। तपाईँको यो क्वाड्रेट यो इक्वेसन जुन छ, इक्वेसन फर्म क्युब फर्म हेर्नु त, यसको कोएफिसिएन्ट के छ? 1 छ। यसको कोएफिसिएन्ट के छ? माइनस 4 छ। यसको कोएफिसिएन्ट के छ? 1 छ, कन्स्ट्यान्ट 6 छ। अब तपाईँले यसलाई पहिला 1लाई तल क्यारी गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, के भयो? माइनस 1 भयो, यहाँ माइनस 5 भयो, यसले यसलाई मल्टिप्लाई गर्ने, के भयो यो तपाईँको 1 माइनस 1 1 5 जा के भयो? 5 भयो, यसलाई मल्टिप्लाई गर्नुहोस् 6 भयो, यसले फेरि यसलाई मल्टिप्लाई गर्नुहोस् माइनस 6 भयो, यो 0 भयो, रिमाइन्डर 0 भयो। अनदर फ्याक्टर के आयो त तपाईँको? Another factors इज के भयो त? अब तपाईँले क्युबमा एक पावर घटाउने भनेको छ मैले, x square minus 5x plus 6 आयो। अब यो आइसकेपछि नाउ अब तपाईँ के गर्न सक्नुहुन्छ, यो पुरै फ्याक्टरलाई नाउ भनेर यो जुन तपाईँलाई आएको इक्वेसनल आइडेन्टिटी छ त्यसमा राख्नु पर्यो। नाउ अब तपाईँले के सल्भिङ इक्वेसन भएको भएर नाउ तपाईँले सिम्प्लिफिकेसन गर्दा पाएको के x cube minus 4x square plus x plus 6 is equal to 0 भेटाउनु भयो। और यसको दुईटा फ्याक्टर के, एउटा फ्याक्टर तपाईँको के छ, एउटा फ्याक्टर यक्स प्लस 1 होइन, यक्स माइनस 1 भनेपछि यक्स प्लस 1 इन्टु अर्को फ्याक्टर हामीले के पाएको x square minus 5x plus 6 is equal to 0 भयो। अब त्यसलाई फ्याक्टराइज गरौँ फेरि क्वाड्रेटिक इक्वेसनलाई यक्स प्लस 1। यो यहाँहरूलाई बुझ्न कन्फ्युज नहोस् भनेर मैले यो तलको चिजलाई मेटिदिएँ, हेर्नु होला राम्रोसँग। अब यहाँ हामीले यसलाई फेरि क्वाड्रेटिक इक्वेसनको मल्टिप्लाई गर्दा x square minus 3x minus 2x plus 6 is equal to 0 गर्ने। अब हेर्नु त त्यहाँबाट हामीले उ गर्दा यो दुईटामा कमन फ्याक्टर के छ, यक्स छ, यक्स माइनस 3 भयो। फेरि हामीसँग यो कमन फ्याक्टर के छ, माइनस 2 छ, x minus 3 is equal to के भयो, 0 भयो। अब हेर्नु त यक्स प्लस 1 यो दुईटा फेरि हामीले कमन के लिन सक्छौँ, यक्स माइनस 3 अनि बाँकी के भयो x minus 2 is equal to 0। Therefore or x is equal to हेर्नु त x plus 1 is equal to 0 गर्दा x is equal to minus 1 आयो, अनि x minus 3 is equal to 0 गर्दा x is equal to 3 आयो, x minus 2 is equal to 0 गर्दा x is equal to 2 आयो। Therefore the value of x is equal to minus 1, 2 or 3 भनेर यसरी हामीले के गर्न सक्यौँ, सल्भ गर्न सक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँहरूलाई प्रश्न नम्बर 19मा सोध्न सकिने सम्भाव्य दुवै फङ्सन र पोलिनोमियलबाट सोध्न सकिने सम्भाव्य प्रश्नहरूको समाधान गरेर दुईटा एपिसोडमा यहाँहरूलाई प्रस्तुत गरेँ। यसैका आधारमा यहाँहरूले धेरैभन्दा धेरै अभ्यास गर्नुहोला र अभ्यास गर्दा यहाँहरूलाई कुनै समस्या भएमा हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत हामीलाई सम्पर्क गरी यहाँहरूले आफ्नो जिज्ञासा मेटाउनुहोला। यहाँहरूलाई हाम्रो यो प्रश्न नम्बर 19 का लागि तयार गरिएको एपिसोडहरू कस्तो लाग्यो, यहाँहरूलाई केही जिज्ञासा भए हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत सम्पर्क गर्नुहोला। आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।